मैले चाहिँ आर्यन दाईको म अलवेज नै बिग फ्यान होइन, अनि जस आर्यन दाईलाई अहिले फेरि अब आर्यन दाईको मुभी आर्यन दाईसँगै बसेर पनि हेरेँ, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। एउटा नयाँ नयाँ खालको स्टोरी छ होइन, एउटा डिफ्रेन्ट चिजलाई प्रेजेन्ट गर्ने एउटा कोसिस छ, मलाई एकदमै मन पऱ्यो। आर्यन दाई, मलाई आर्यन दाईको जहिले पनि पहिलेबाट नै आर्यन दाईको जुन त्यो इमोसनल पार्ट्सहरू चाहिँ सधैँ नै मनपर्ने होइन, त्यही चिज नै मन पऱ्यो। झन् यसमा अब दाईको जुन त्यो के अरे पन्च लाइनहरू, कमिक पन्च लाइनहरू यसमा चाहिँ त्यो चिजहरू पनि छ, त्यो चाहिँ अझ धेरै मन पऱ्यो मलाई। त्यही जस एकदमै रमाइलो लाग्यो। अब यो चिजलाई अब हाम्रो हलले पनि अलिकति मैले सोच चाहिँ कम देखेँ है मुभीको, त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई, किनभने त्यो चाहिँ बढी हुनुपर्ने थियो कि आर्यन दाईको मुभी हो जे भए पनि। हाम्रो यो जुन मल्टिप्लेक्सहरू जुन स्टार्ट हुने टाइम थियो, जब भर्खर सबै चिजहरू बन्दै थियो, त्यो बेला आर्यन दाईकै मुभीले नै सायद धेरै हेल्प गरेको थियो होला। अहिले आर्यन दाईको मुभीलाई अलिकति बढी सो दिएको भए चाहिँ मलाई खुसी खुसी हुन्थेँ म, सबैजनाले पनि यही चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
Thank you कस्तो लाग्यो आमिषलाई फिल्म?
Thank you so much.
मलाई त एकदम राम्रो लाग्यो। लाइक
के कुरा राम्रो थियो फिल्मको?
कमेडी एकदम राम्रो थियो, लभ स्टोरी अर्कै थियो। लाइक मैले यो एक्सपेक्टै गरेको थिइनँ यत्तिको राम्रो मुभी हुन्छ भनेर होइन। म झुट बोलेँ होइन, हुन त म आर्यन दाईको फ्यान हो होइन, फेस पनि हल्का हल्का मिल्छ र मलाई एकदम राम्रो लाग्यो। लाइक गीतको पक्ष, लाइक गीत पनि कस्तो राम्रो थियो होइन, सिल्की सिल्की बाल। मलाई ओभरअल एकदम राम्रो लाग्यो, सबैजनालाई हेर्न आग्रह गर्दछु। Thank you.
Thank you so much.
छक्का पन्जा नगरिकन भन्नु
त्यसमा छक्का पन्जा गर्ने कुरै छैन। फिल्म बनाउन कति गाह्रो हुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। र जुन लोकेसन, जुन पर्फर्मेन्स गर्नुभएको छ आर्यनजी, मिरुनाजी लगायत इन्टायर टिमले नै, भोलाजी, सबैले राम्रो काम गर्नुभएको छ। त्यस कारणले भन्नुपर्दाखेरि चचौँ मच्चिन्छ।
चचौही।
निर्देशकीय पाटो कस्तो लाग्यो दिदी, निर्देशकको हिसाबले?
निर्देशकको पाटो ठिक छ, राम्रो छ, राम्रो लाग्यो।
ओके, केदार दाई?
यता केदार सर कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, रमाइलो पनि रहेछ। अनि हिरोले पनि हँसाउने बिचबिचमा होइन, अलिक फरक खालको पनि रहेछ। हिरोले आर्यन सिग्देलले फाइट मात्रै हान्ने भन्ने थियो नि त, बेस गरी हँसाउने पनि हो भन्ने रहेछ। सिनहरू कस्तो राम्रो खिचेको, सबैजनाको अभिनय कस्तो राम्रो छ, राम्रो लाग्यो।
जितु दाईलाई?
करिब करिब केदारकै कपी पेस्ट हो। आर्यनजीको धेरै भएको थियो मैले फिल्म नहेरेको, त्यस कारणले पनि मलाई फिल्म एकदम मन पऱ्यो। अनि हाम्रो भोलाजीको र तिनटै कलाकारको सशक्त अभिनय छ, डाइरेक्सन पक्ष पनि राम्रो लाग्यो मलाई। र जुन त्यो मार्फामा सुटिङ गरेको छायाङ्कनहरू एकदम राम्रो छ, सिनहरू एकदम राम्रो छ।
गीत सङ्गीत पक्ष राम्रो छ, एकदमै राम्रो लाग्यो।
अब बाँकी कुरा त दर्शकहरूले हेर्ने कुरा हो, हामीले त हेरि नै राखेका हुन्छौँ, त्यही कुराहरू
Thank you so much यहाँहरूलाई।
तिमी आउँदै हुनुहुन्छ।
राम्रो छ।
Thank you
हस्,
Thank you so much, thank you
so much.
जय चचौँ।
यहाँहरूलाई। क्यामेरा ल
यस, हामी यतातिर हेरौँ जस्तो लाग्यो।
यता फेरि हेरौँला दाइ।
दाइ पुरै फिल्म हेर्नुभयो, के कस्तो लाग्यो?
पुरै हेर्नु परेन, आधा हेरेर हुन्छ। सुरुदेखि हेरेको पुरै पुरै हेऱ्यो।
पुरै हेर्नुभयो, के कस्तो लाग्यो? कसरी विश्लेषण गर्नुहुन्छ यो फिल्मलाई, समीक्षा गर्नुहुन्छ?
समीक्षा चाहिँ यो चचौहीको सम्पूर्ण टिमलाई पहिला त म बधाई दिन चाहन्छु होइन। एउटा राम्रो चलचित्र उहाँले बनाउनु भएको छ, रमाइलो लाग्यो सिनेमा हेरुन्जेल, आनन्द आयो।
यो त अलिकति कमेडी पक्ष पनि छ, तपाईँ चाहिँ कतिको हाँस्नुभयो?
कमेडी राम्रो छ, कमेडीको जो पञ्चहरू छ बिचबिचमा ठाउँ ठाउँमा आइरहन्छ, त्यो बिगिनिङदेखि एन्डसम्मै छ त्यो लगभग। त्यो चाहिँ एकदम रमाइलो छ, ठाउँ ठाउँमा हँसाउँछ, मजाले हँसाउँछ।
र दुईजना साथीहरू चाहिँ एकदमै मित्रता देखिएको छ, तपाईँले चाहिँ कुन चाहिँ पात्रमा आफूलाई देख्नुभयो त?
आफूलाई म एउटा दर्शक भएर हेर्दाखेरि मलाई सिनेमा राम्रो लाग्यो होइन। र दुईजना मित्रता
Thank you दाइ, thank you for supporting.
अनि आर्यनसँग जो हुनुहुन्छ भोलाजी, उहाँ दुईजनाको काम पनि एकदमै राम्रो छ। र अरू पनि अन्य सबै कलाकारहरू सबैको काम चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो, सबैले असाध्यै राम्रो काम गर्नुभएको
तपाईँहरूले सँगै स्क्रिन पनि सेयर गर्नुभएको छ, फिल्महरू पनि सफल भएको छ होइन? पर्दामा चाहिँ आर्यन सिग्देललाई के परिवर्तन देख्नुभयो तपाईँले?
अहिले उसको पहिलो मुभी जुन थियो, फर्स्ट मुभी नै किस्मत होइन, हामी सँगै गरेको हो।
किस्मत।
त्यो बेलादेखि अहिलेसम्म हेर्ने हो भने त्यो बेला पनि फर्स्ट मुभी पनि उसले एकदम राम्रो गरेको थियो। त्यो नयाँ मान्छेले अथवा पहिलो सिनेमा जस्तो लाग्दैन थियो उसको।
र अहिले आएर त उसको पर्फर्मेन्स वाइज धेरै कुराहरूमा साह्रै इम्प्रुभ भएको छ, एकदमै राम्रो काम गरेको छ।
तपाईँलाई चाहिँ अब उहाँले एकदम तपाईँको अभिनय पक्ष, जुन जुन तपाईँको जुन जुन अवतारहरू छ र कमेडीमा पनि एकदम राम्रो गर्नुभयो भनेर भन्नुभएको छ होइन। विराज भट्ट चाहिँ एज एन एक्टर कस्तो लाग्छ तपाईँलाई?
एज एन एक्टर त्यो म जुन फेजमा आएको थिएँ त्यो बेला सबैभन्दा मैले एज एन एक्टिङ वाइज मनपर्ने एक्टर विराज दाई नै हो, म ट्रुली भन्छु अहिले होइन त्यो फेजमा। अनि अर्को कुरा विराज दाईको पर्सनल्ली पनि विराज दाई एकदम मजाको मान्छे हुनुहुन्छ, किनकि मैले अब त्यो किस्मतको टाइम बिताएको छु। पछि पनि हाम्रो बिचबिचमा भेट हुँदाखेरि दाईको जुन शैली छ, हाम्रो सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि एकदम मनपर्छ। विराज दाईको म साँच्चीकै फ्यान हो।
र यतापट्टि अब एकदम साङ्लोको रिलिजको लागि चाहिँ तर्खरमा हुनुहुन्छ होइन, तपाईँ आफै पनि फिल्म मेकर हुनुहुन्छ र तपाईँहरू दुईजनाको फिल्मसँगको नाता चाहिँ एकदम गाढा छ भनौँ होइन।
हजुर हजुर
अब पछिल्लो समय चाहिँ अलिकति टिमअप र टाइअपको एकदमै धेरै प्र्याक्टिस भइरहेछ, दुईजना यो एक्टरहरूको सम्भावना के देख्न सक्छ हामीले टिमअप र tie-up?
हजुर। Team up type obviously हुनसक्छ होइन, किनकि अब दाई पनि कमर्सियल जनरलाई नै मन पराउने मान्छे हो, म पनि कमर्सियल जनरलाई नै मन पराउने मान्छे हो। भोलिको दिनमा उचित विषयवस्तु भयो भने अभियसली टाइप हुन्छ। साङ्लोको कुरा आइहाल्यो, दाइले मेहनत गरेर बनाउनु भएको छ, कति मेहनत गर्नुभएको छ भन्ने कुरा एक दिन मैले सरको टाइम भेटायो भने थाहा पाएको थिएँ। पछि हाम्रो अब श्री भाइ जुन फाइट हाम्रो फाइट डिरेक्टर छ उसले पनि भनेको थियो विराज दाइले अत्यन्त नै मेहनत गरेर चाहिँ नि गर्नुभएको छ सिनेमा भनेर। दाइले पहिला साङ्लोको लागि अग्रिम बधाई एकदमै।
Thank you.
र विराज दाई, अब अलिकति यति धेरै सुवर्ण अवसर छ, मिडियाहरूले पनि तपाईँहरूलाई यति बेला कभरेज गरिरहनु भएको छ होइन, तपाईँ आफूमा नभएको चिज चाहिँ आर्यन सिग्देलमा के देख्नुहुन्छ?
अब ऊ रोमान्टिक हो है, रोमान्स एकदम राम्रो गर्छ,
दाइले नै गर्नुहुन्छ, झन् खतरा गर्नुहुन्छ।
त्यसले गर्दाखेरि अब अभियसली पनि मभन्दा उसको राम्रो भनौँ, डिफ्रेन्ट भनौँ, उसलाई सुहाउने म्याच पनि गर्ने, ऊ चिनिन्छ नि त्यसरी, त्यही चिज उसको चाहिँ एक्स्ट्रा छ मभन्दा चाहिँ,
ओके, यतापट्टि विराज दाईमा
विराज दाइमा भएको त्यो जुन एक्सनको जुन छ नि त्यो गट्स, त्यो चाहिँ म कहिले पनि आत्मसात मैले त्यो ममा ल्याउन सक्छु भनेर इमेजिन पनि गर्न सक्दिनँ। म एकदम त्यो विराज दाइको फाइटको चाहिँ धेरै फ्यान हो।
र सिमिल्यारिटिज के देख्नुहुन्छ आफूमा दुईजना?
We both are good human beings.
त्यही हो।
र मलाई लागेको चाहिँ तपाईँहरू दुवैजना एकदम राम्रो नृत्य गर्नुहुन्छ अभिनय सँगसँगै, विराज दाई पनि राम्रो नाच्नुहुन्छ है।
विराज दाई, विराज दाइको डान्स त
र अहिले पछिल्लो समयको यो फिल्म मेकिङ बिजनेस र तपाईँहरूले जुन गरिरहनु भएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? अलिकति लामो समयदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन, यतापट्टि।
अब अहिलेको सिनेमा इन्डस्ट्रीको बिजनेस चाहिँ मैले जुन देखिरहेको छु होइन, अहिले चाहिँ नि अब हाम्रो बाहिरको सिनेमाहरूले, इङ्ग्लिस र हिन्दी सिनेमाहरूले चाहिँ बढी नेपाली सिनेमालाई पेलेको जस्तो देखेको छु मैले है। हामी भन्न त अब हाम्रो नेपाली सिनेमाहरू अहिले एकदम राम्रो भएको छ भन्छौँ, तर मैले अहिले देख्दाखेरि अलिकति त्यो सिनेमाहरूको प्रभाव चाहिँ हामीमा धेरै छ होइन। अहिले चाहिँ नि जस्तो हिन्दी सिनेमा आउने बित्तिकै हाम्रो नेपाली सिनेमाले अगाडि पछाडि डेट छोड्ने है, हाम्रो अलि त्यही बेला जस्तै हामी जतिखेर हामीले किस्मत गरेका थियौँ त्यो बेलामा क्यु सिस्टम थियो है।
के
त्यतिखेर कहिले सुन्यो यो अब यो नेक्स्ट विकको क्युमा एउटा हिन्दी सिनेमा छ, सो अहिले नेपाली आउँदैन भन्ने हामीले सुन्दै सुनिँदैन है।
त्यो त कहिले पनि
जहिले पनि नेपाली सिनेमालाई मात्रै काठमाडौँभित्र भनौँ न दुईवटा ग्रुप बनेको थियो, एउटा गोपी कृष्णबाट थियो, एउटा चाहिँ विश्वज्योति र केबाट थियो है। जति पनि 25-30वटा जुन थिएटरहरू थियो त्यसमा Nepali cinema every week Nepali सिनेमाहरू देख्थे। अहिले चाहिँ बाहिरको सिनेमाहरूसँग हामीले फाइट गर्नुपर्ने अवस्था पनि आएको छ र त्यो पनि एउटा चाहिँ अहिलेको लागि नेपाली सिनेमाको एउटा अर्को एउटा स्ट्रगल भएको जस्तो लाग्छ मलाई होइन। र हामी आपसमा नेपाली नेपाली सिनेमाको फाइट चाहिँ छैन जस्तो लाग्छ मलाई, त्यो हामीले आफैले बनाएको मात्रै हो। हाम्रो एक्चुअल फाइट चाहिँ अहिले बाहिरी विदेशी सिनेमासँग छ। र अहिले अब जस्तो थिएटरहरू बढेको छ, तर थिएटरसँगै कम्पिटिसन पनि बढ्यो, मल्टिप्लेक्स बढ्यो, सबै बढ्यो। तर अब बाहिर इङ्ग्लिस मुभीहरू अहिले यति राम्रो बिजनेस गरिरहेछ, हिन्दी सिनेमाहरू ठुल्ठुलो हिन्दी सिनेमा आउँदाखेरि हामीले अभियसली पनि हाम्रो मुभीहरू त्यहाँ पेलानमा चाहिँ परिरहेछ।
ओके, दाइलाई धेरै धन्यवाद। र अन्तिममा साङ्लो कहिले आउँछ?
साङ्लो अब छिटै आउँदैछ तपाईँहरू बिचमा होइन। अब लगभग लगभग तपाईँहरूको साङ्लो कस्दैछु र दर्शकहरूको पर्खाइ पनि सकिँदैछ।
कस्दैछु साङ्लो होइन त।
आर्यनले भने जस्तै यो सिनेमाको लागि म धेरै मिहिनेत पनि गरेको छु मैले। एज एन एक्टर म बढी फोकस छु त्यसमा होइन।
साङ्लो दह्रो छ,
साङ्लोमा चाहिँ अब त्यसले अब डिरेक्टर पनि प्रोडक्सन पनि सबै कुराहरू हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ धेरै भयो। एक दिन ऊ हाँस्दै थियो कि मलाई देखेर होइन, ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट यता कता गइरहेको थियो, आफ्नै सुरमा गइरहेको थियो, आफ्नो गाडीमा छिर्दै थियो। मैले आर्यन भनेपछि यसो यसो हेरेपछि ओ दाइ भनेर फेरि आयो। अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो कि, अनि उसले दाइ तपाईँको सुटिङ भइरहेको छैन, भइरहेछ त्यहाँ भन्यो। अनि तपाईँ डिरेक्टर हो, अनि यहाँ के गरेर? म यहाँ लुगा खोज्दैछु, म लुगा खोज्दैछु भनेको यस्तो हाँस्यो है ऊ। एक्सन भइरहेको थियो त्यतिखेर, श्री भाइले त्यो एक्सनको पञ्चहरू यतातिर अलिअलि सिनहरू गरिरहेको थिएँ। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा भनौँ न एकदम हाई प्रेसरमा धेरै चिजहरू, अब एक्टर पनि डिरेक्टर पनि प्रड्युसर पनि हुँदाखेरि मैले धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो। बट I hope तपाईँहरूलाई त्यो सिनेमा राम्रो लाग्छ भन्ने चाहिँ मलाई एउटा चाहिँ आशा चाहिँ छ। र केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्ने हो भोलि, तर मैले त्यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई as an actor, as an direction,
भोगिन्छ नि त। प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनुपर्छ नि त। अनि विराज दाइले बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु भने अन्त मलाई फिल भयो कि आफूले आफूलाई। तर जे होस् दाइले जे होस् साङ्लो चाहिँ दह्रो बलियो बनाउनु भएको छ भने चाहिँ म कन्फिडेन्ट छु एकदम।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ, यो हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर, अब
पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है, सबैको काम राम्रो लाग्यो, सरी
साङ्लो चचौही।
त्यो मात्रै देख्यो प्रेसर जस्तो हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ कि।
प्रोड्युसर
जस्तो मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर सामथिङ भुटियाजी, हाम्रो प्रड्युसर अमृत गोले लामाजी र यसका सम्पूर्ण कलाकार, स्पेसली हाम्रो चाहिँ आर्यन अनि नायिका मेरुना अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
ओके आर्यन दाई, अन्त्यमा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबै सँग बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियौँ सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसिदिइरहनु भएको थियो। जुन जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमाको छ। यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई। Thank you so much.
Thank you so much.
हस्, thank you.
Thank
Firstly चाहिँ अब आर्यनलाई धेरै पछाडि स्क्रिनमा देख्न पाउँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो। ठाउँ ठाउँमा जब उसले अलिकति रोमान्टिक हुन्छ नि, अब उसको एक्सनहरू रोमान्टिकहरू उसको जुन अदाहरू देखाउँदाखेरि चाहिँ त्यो रोमान्स फेरि पनि एकपल्ट हेर्न पाए हुन्थ्यो, पक्कै एकदम रोमान्टिक मुभीमा जस्तो टाइपको एउटा फिल भयो। मैले चाहिँ आर्यन होइन, मैले चाहिँ फ्ल्यासब्याकमा आफ्नै त्यो बेलाको हुन्छ नि क्षणहरू, उसँग सुटिङ गर्दाको क्षणहरू सम्झिरहेको थिएँ। सो यस आर्यन अनि स्पेसली मिरुना, नयाँ फेस एकदमै राम्रो लाग्यो। मिरुनाको भेरी सफ्ट सटल एन्ड एकदम टु the point छ उसको पनि पर्फर्मेन्स। र स्पेसली डिरेक्टर हाम्रो साम्तेन भुटिया अनि सबैजना टिमलाई चाहिँ म लगायत सम्पूर्ण आज हामी यो वान सिनेमाजको तर्फबाट चाहिँ एकदमै अल the best भन्न चाहन्छु।
you so much.
Thank you.
अब त्यही हो, फरक फरक मान्छेले फरक फरक टाइपको फिल्म बनाउने हो होइन। अनि उहाँको चाहिँ अब मेरोभन्दा एकदम अर्कै एङ्गलले हेर्नु हुँदो रहेछ, फिल्ममा देखिन्छ। मलाई मैले गरे जस्तो फिल्म त लाग्दै लागेन, किनभनेदेखि उहाँले बनाएको सिनेमा हो होइन। दुःख धेरै गर्नुभएको छ, यति धेरै लोकेसनहरू छ होइन, नयाँ आइडियामाथि काम गर्नुभएको छ। अब हामीले चाहिँ ड्रग्स भनेको चाहिँ हामीले सिम्पल यसरी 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 आउँछ भन्ने मात्रै अहिले देखिरहेको थियो, हाम्रो कल्पनाभन्दा बाहिर ड्रग्स चाहिँ त्यसरी पनि सप्लाई हुँदो रहेछ भन्ने चाहिँ एउटा नयाँ सब्जेक्टमाथि उठान गरेको छ। अब एयरपोर्ट सेक्युरिटी, नेसनल सेक्युरिटीको पनि कुरा चाहिँ यो फिल्म हेऱ्यो भनेदेखि त्यहाँबाट पनि त्यसरी समेत भित्रिन्छ भनेर चनाखो बनाउँछ सेक्युरिटी, भनौँ नेसनल सेक्युरिटीमा काम गर्ने मान्छेहरूलाई त्यसरी पनि लिन सकिन्छ। सिनेमा इन्टरटेनिङ छ, डायलग रमाइलो लाग्यो मलाई। डायलगहरू चाहिँ हामीले लेखिराख्ने, हामीले सुनिराखेको नेपाली फिल्ममा आइरहेको डायलगभन्दा छोटो मिठो डायलगहरू छ।
धन्यवाद धेरै। तपाईँले जुन त्यो गीत चाहिँ रिलिज भइसकेको थियो फिल्म आउनुभन्दा अगाडि नै, र पर्फर्मेन्स तपाईँको नृत्यको त अब कसरी प्रशंसा गर्नु होइन,
अगाडि फेस गर्नु ल क्यामेरा।
Thank you.
तर त्यो गीत चाहिँ फिल्ममा कुन रूपमा प्रयोग गरेको पाउनुभएको थियो?
एक्चुली के भयो भने नि, आज मैले फेरि बेलुका हेर्न पर्ने छ यो मुभी, किनकि म इन्टरभलमा आइपुगेँ। सो मैले आफ्नो सङ पनि हेर्न पाइनँ, त्यही भएर।
र इन्टरभलभन्दा पछाडि चाहिँ फिल्म कस्तो लाग्यो तपाईँलाई?
स्क्रिप्ट युनिक छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो एक्टरहरू जति पनि हुनुहुन्छ उहाँले एकदमै राम्रो जस्टिस दिनुभएको छ। सायद उहाँहरूको लागि नै भनेर बनाएको स्क्रिप्ट जस्तो थियो। सो राम्रो छ, युनिक छ।
तपाईँलाई चाहिँ फुल फ्लेज हिरोइनको रूपमा खेल्ने चाहना के छ फिल्ममा?
ओके, यो लाइनमा इन्टर गरेको नै हुन्छ नि, कतै गएर म यही फिल्डमा यसरी नै आऊँ भनेर हो। सो कुनै न कुनै टाइममा आउँछु भन्ने आशा छ र सायद
आइ पनि सक्नु भएको हो होइन, अब चाहिँ कसरी आउन चाहनुहुन्छ?
अब अझै धेरै तयारीको साथ हेरौँ।
Thank you so much.
Thank you, thank you.
अरू केही थप भन्न चाहनुहुन्छ?
अरू केही छैन, तपाईँहरू जति आउनुभयो सबैलाई धेरै धन्यवाद। Thank you very much. मैले यो कमेडी जनर पहिलोचोटि बनाएको, सो के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मनको साँचो हिसाबले प्रतिक्रिया दिनु होला।
र तपाईँको नेक्स्ट भेन्चर जुन धुपौरे गर्दै हुनुहुन्छ त्यसको काम के भइरहेछ?
त्यो काम भइरहेछ, त्यो हामी प्रीमा छौँ अहिले होइन, भइरहेछ
काम भइरहेछ अथवा केही स्थगन भएको छ?
होइन, त्यस्तो स्थगित केही भएको छैन।
जस्तो तपाईँहरूले लिड एक्टरको रूपमा अनमोल केसीलाई रोज्नु भएको थियो, उहाँले चाहिँ फिल्म छाड्नुभयो भनेर समाचार आएको छ।
त्यो विषयमा हामी कुरा गर्छौँ पछि, देशकै मात्रै कुरा गर्छौँ त्यो दिन, अहिलेलाई चाहिँ चचौरी है।
ओके, धन्यवाद। Thank you so much. Thank you, thank you, thank you.
Thank you very much.